भाद्र 31 गते भइरहेको अविरल वर्षाको कारणले गर्दा जुन हाम्रो अछाम जिल्लाका विभिन्न ठाउँमा बाढी पहिरोको कारणले गर्दा 23 जना महानुभावहरूको मृत्यु भएको अवस्थामा हामी सबै अछामी जनताहरू शोकाकुल अवस्थामा थियौँ। त्यस घडीमा सबैबाट जब मान्छेलाई दुःख हुन्छ, त्यति बेला सबैले साथ दिनुपर्छ भन्ने एउटा सोचको साथ जुन दलित महिला सञ्जालले सानो सानो बजेट सङ्कलन गरेर जुन यी मृत परिवारलाई राहत स्वरूप वितरण गर्नुभएकोमा सर्वप्रथम यो दलित महिला सञ्जाललाई कमल बजार नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हामीलाई सानो सानो सहयोगले पनि घाउमा मलमपट्टि लगाउन सजिलो हुन्छ र त्यो घाउमा मलम लगाउनको लागि जो तपाईँहरूले उहाँहरूप्रति सहानुभूति देखाएकोमा पनि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो कमल बजार नगरपालिका, धुर्माखान्त नगरपालिका, गाउँपालिका र ढकारी गाउँपालिकामा जुन धनजनको क्षति भएको छ, त्यसको लागि पनि हामी तिनै पालिकाले सङ्घ, प्रदेश र विभिन्न दाती निकायहरूसँग राहत सङ्कलनको साथसाथै हाम्रा आफ्नो पालिकाले, आफ्नो गाउँपालिकाले पनि अरू विकासका बजेटहरू छोडेर पनि यी जुन बाढी पीडित र परिवारहरूलाई हामी फेरि पनि सहयोग गर्ने, सहयोग हामी अगाडि बढाइरहनेछौँ भन्दै यस्ता हातहरूले, यस्ता सहयोगी हातहरू फेरि पनि हाम्रा यी मुटुमा जुन घाउ छन्, ती घाउहरूमा मलमपट्टि लाउनको लागि पनि सम्पूर्ण सङ्घ संस्थाहरूलाई फेरि पनि म आह्वान गर्दछु भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद।